कोरोना संक्रमणबाट 246 जनाको मृत्यु पुष्टि, थप 8173 जनामा कोरोना संक्रमण। सर्वेक्षण निष्कर्ष यथावत सम्भव आर्थिक गतिविधि चलायमान बनाउनु पर्ने खाँचो। राष्ट्रिय सभा उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा, मतदाता र उम्मेदवारीको लागि नियम बनाइयो। सर्वोच्चले भन्यो निषेधाज्ञामा कर र जरिवाना नलिने। गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार, दीपक मनाङे फेरि बने मन्त्री। र सहयोग जुटाउन परराष्ट्र मन्त्री सक्रिय, स्पेनका विदेश मन्त्री र बेलायती राज्यमन्त्रीसँग टेलिफोन वार्ता। नमस्कार, ग्रेट न्युज टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर राउत। आज पनि तपाईहरुको माझमा महत्त्वपूर्ण खबरहरू लिएर आइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र महत्त्वपूर्ण खबर हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन घन्टी पनि थिच्न नभुल्नुहोला भन्दै अब लागौँ पुरा खबरतर्फ। कोरोना भाइरसको संक्रमणबाट विगत 24 घण्टामा 246 जनाको मृत्यु पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो अवधिमा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 8064 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुने यो संख्या अहिलेसम्मकै उच्च रहेको मन्त्रालयले बताएको छ। यसैगरी विगत 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या भने 7989 रहेको छ। कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी दोस्रो पुनरावेक्षण सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरेको छ। बैंकले वैशाख 5 देखि 14 गतेसम्म सर्वेक्षण गरिएको जनाएको छ। उक्त सर्वेक्षणले 2077 असारको तुलनामा उद्योग व्यवसाय सञ्चालनको स्थिति तथा उत्पादन र व्यावसायिक कारोबारमा उल्लेखनीय सुधार आएको देखाएको छ। कोभिड-19को दोस्रो लहरले गर्दा अधिकांश जिल्लाहरूमा पुनः निषेधाज्ञा जारी भएकाले अर्थतन्त्र पुनः प्रभावित हुने अध्ययन प्रतिवेदनमा जनाइएको छ। कोभिड महामारी पूर्ण 2076 फागुनको तुलनामा 2077 असारमा 4.1% मात्र उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा रहेकामा 2078 वैशाखमा बढेर 81.2% पुगेको देखिएको छ। सर्वेक्षणमा सहभागी विद्युत, ग्यास तथा पानी र सञ्चार क्षेत्रमा 100% उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा रहेको देखिएको छ। प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनको मतदानको सम्पूर्ण तयारी पूरा भएको छ। बिहिबार हेटौँडा उपमहानगरपालिका 4 को भुटन देवी माध्यमिक विद्यालयमा मतदानको तयारी पूरा भएको निर्वाचन कार्यालयले जनाएको छ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुने मतदानको लागि विद्यालयको पूर्वपट्टिको गेट कोभिड पोजिटिभ मतदाताले प्रयोग गर्नेछन् भने पश्चिमतर्फको गेट अन्य मतदातालाई प्रवेश गराइने निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठ जानकारी दिनुभयो। मतदान केन्द्रमा 3वटा मतपेटिका राखी मतदानको व्यवस्था गरिएको छ भने स्वास्थ्य मापदण्ड अपनाएर सभ्य रूपमा निर्वाचन गराएर साँझसम्म नतिजा प्रकाशन गरिने निर्वाचन अधिकृत श्रेष्ठले बताउनुभयो। बागमती प्रदेशमा 9564 मत रहेको छ। राष्ट्रिय सभा सदस्य पदमा गृहमन्त्री रामबहादुर थापा बादल, सङ्घीयता विज्ञ डाक्टर खिमलाल देवकोटा र कृष्णबहादुर तामाङको उम्मेदवारी रहेको छ। यसैबीच निर्वाचनको पूर्व सन्ध्यामा उम्मेद्वार र निर्वाचन अधिकृत, मतदान अधिकृत, पार्टी प्रतिनिधि र सञ्चारकर्मी बीच छलफल भएको छ। बुधबार मतदान केन्द्रमा भएको छलफलबाट मतदान गर्दा अपनाउने नियमहरू तयार पारिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले जेठ 15 गते नै बजेट ल्याउने बताएका छन्। यसपटक प्री बजेट छलफल नहुने उनको भनाइ छ। प्राइम टाइम टेलिभिजनबाट प्रसारण हुने जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानीमा उनले यस्तो बताएका छन्। उनले सरकार नीति तथा कार्यक्रम जुटिसकेको र छिट्टै पेश हुने पनि विश्वास दिलाए, तर यसपटक समय नभएकोले प्री बजेट छलफल नहुने उनले स्पष्ट पारे। मन्त्री गेवालीले जेठ 15 गते नै संसदमा बजेट पेश हुने बताए। उनले बजेट पारित हुने पनि विश्वास दिलाए। फरक प्रसङ्गमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छिट्टै विश्वासको मत लिने पनि बताए। प्रधानमन्त्रीले विश्वासको मत नपाए संसद विघटन भएर मुलुक चुनावमा जाने उनले स्पष्ट पारे। त्यस्तै सरकारले सबै नागरिकलाई खोपको व्यवस्था गर्ने भन्दै त्यसको लागि द्रुत गतिमा काम भइरहेको पनि बताएका छन्। र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज बुधबार गण्डकी प्रदेशको मन्त्री परिषद विस्तार गरेका छन्। उनले किरण गुरुङलाई आर्थिक मामिला तथा योजना मन्त्री र दीपक मनाङेलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका छन्। यस्तै रामशरण बस्नेत विकास लम्साल र नरदेवी पुनलाई बिना विभागीय मन्त्रीको रूपमा नियुक्त गरेका छन्। नवनियुक्त मन्त्रीमध्ये मनाङे बाहेक अन्यले आज प्रदेश प्रमुख सीता पौडेलबाट पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। मुख्यमन्त्री गुरुङले सामाजिक विकास मन्त्रालय फुटाएर दीपक मनाङेलाई युवा तथा खेलकुद मन्त्री बनाएपछि मन्त्रालयको संख्या 8 पुगेको छ।